भन्दा धरानमा पर्छ भन्ने भइसक्यो।
धरान ब्रान्ड भइसक्यो हैन?
धरान एक नम्बरको यो भइसक्यो। किन यो हुनु नै हाम्रो अब हाम्रो मेयर साहब उहाँको then, उहाँको अब सबैले गर्दा त हामी आज एकजुट भएको छौँ। मेयर साहब एकछिन फोटो खिचौँ न भनेर एकछिन फोटो खिच्यौँ। अब किनभने म त उहाँको त ठुलो Big fan supporter, म मेरो ज्यान पनि दिन तयार छु उहाँको लागि।
Big fan. हजुर हजुर।
त्यही भएर मैले चाहिँ अब फेसबुकमा अब उहाँको मेरो अब मोबाइलमा उयोमा सबै उहाँकै फोटो राखेको छु। भगवान् भरोसा अब यतैतिर म कोसिस बसाइ सर्ने, धरानमै बसाइ सर्ने चाहिँ कोसिस गर्दैछु म चाहिँ।
धरान बसाइ सर्ने कोसिस गर्दै हुनुहुन्छ, किनभने धरानमा आउँदाखेरि श्रम पनि गर्न पाइयो अनि मेयर हर्क साम्पाङको ठाउँको बासिन्दा पनि हुनु पाइयो, त्यो हुनुमा आफूलाई गौरव ठान्नुहुन्छ।
पाइयो, हुन पाइयो। हजुर हजुर। उमङ्ग म यस्तै यहाँ भएको भए म आएकै गर्थेँ होइन। के गर्नु अब आफ्नो रोजीरोटी गरेर खानुपर्छ, दुःख छ होइन, छोराछोरीको लालन पालन।
तपाईँ कुन ठाउँबाट पो आएको भन्नुभयो?
म ललितपुरबाट हो, सन् 19 गते
पहिले पनि एकचोटि आउनु भएको थियो हैन? देशको माटोको गीत गाउनुपर्छ भन्नुभएको थियो हैन?
भनेपछि
हो नि। देशकै गीत गाउनुपर्छ, आफ्नै माटोको गीत गाउनुपर्छ, देशकै लागि उठ्नुपर्छ, देशकै लागि लड्नुपर्छ। अनि पो यहाँनिर हामी हाम्रै देशमा गरेर खान्छौँ, लडेर खान्छौँ होइन। अब यत्रो युवाहरू पलायन हुँदैछ, हामी किन पलायन हुँदैछौँ त्यो बुझ्नुपर्छ। त्यही भएर हामी एकजुट भएर यसरी हामी चाहिँ अब सबैजना भेला हुनुपर्छ, हातेमालो गर्नुपर्छ। अब एउटा ढुङ्गो मैले दिएँ भने अर्को ढुङ्गा अर्कोले दिनुहुन्छ होइन। त्यही भएर चाहिँ अब यो मेरो दोस्रोचोटिको श्रमदान हो।
दोस्रोचोटिको श्रमदान।
हजुर,
विशेष श्रमदानकै लागि आउनुभयो कि केही कामको लागि आउँदाखेरि यहाँ निस्किनु?
म चाहिँ श्रमदानको लागि आउने भनेर सोच गरिरहेको थिएँ। अब यस्तै दुःख घटना पनि घट्यो, अनि काका बित्नु भएको थियो, अनि त्यस पछाडि विराटचोकमा आएँ। उता हाम्रो काम सिद्धियो, दुःखबाट अब हाम्रो राईको त 3 दिनमा जोखिन्छ, अब सिद्धियो, अब यतातिर लागौँ भनेर यता श्रमदानमा आएँ।
ठिक छ, एकदम धन्यवाद। हाम्रो मेयरलाई सघाउनको लागि आउँछौँ, तर हाम्रै कामले गर्न।
उहाँको लागि त सदा सदा हामी अब धरान बाहिर बसे पनि एकदम सवाल सपोर्ट म चाहिँ अब खबरदारी, नैतिक समर्थन खबरदारी लैरहन्छु।
नैतिक समर्थन रहन्छ हैन?
गर्नुपर्छ देशको लागि, हामी आफ्नै माटोको लागि गर्नुपर्छ, उठ्नुपर्छ भनेर म अब फेसबुकबाट हुन्छ कि अहिले हरेक सामाजिक सञ्जाल छैन, फेसबुकबाट हुन्छ कि टिकटकबाट हुन्छ कि उहाँको साथ सपोर्टको लागि। अब चाहिँ उहाँ चाहिँ अब उहाँलाई हामीले साथ दिएनौँ भने, अहिले साथ दिएन भने कहिले साथ दिने, अहिले उठेन भने कहिले उठ्ने भन्ने नै मेरो पनि त्यही नारा हो। अहिले नै जाग्नुपर्छ, अहिले नै उठ्नुपर्छ। त्यही भएर म चाहिँ अब
भनेपछि तपाईँ काठमाडौँ बस्नुहुन्छ है, श्रमदानलाई त भयङ्कर मिस गर्नुहुन्छ।
हजुर हजुर, अबि धेरै नि हामी त अब निन्द्रामा पनि राति पनि यहीँ, अब उठ्दा पनि वहीँ।
सार्न मिल्ने भए धरानलाई नै काठमाडौँ लैजाऊ जस्तै हुन्छ होला होइन?
त्यो त अवश्य, किन अब म चाहिँ देशभक्ति हो, आफ्नो देशको लागि आफ्नो माटोको लागि जसले सोच्छ नि, म मात्र नभएर देशको लागि सोच्ने मान्छेले राति पनि उठ्दा पनि देशकै लागि माटोकै लागि सोचिन्छ भने त्यो त अभियसली सबैले त्यो उयो गरिन्छ, मिस गरिन्छ होइन आफ्नो देश। अब म धरानवासी नभए पनि म खास भोजपुर जिल्लावासी होइन। मेरो अब रोजीरोटी दुःखले गर्दा अब ललितपुर काठमाडौँमा बस्छु, अब 22-23 वर्ष भयो त्यहाँ बस्छु। अब मेरो त तन मन सबै यतै छ नि त, म मेरो ज्यान पो खोक्रो शरीर पो उता छ होइन, अब यतै छ। अब बेला मौका अब समय मिलाउँछु, आउँछु। अब मैले अब साथ दिइरहेको छु। म एउटा बोल्दा अरूको पनि अब अरू पनि जनता सचेत हुनुहुन्छ, अब पनि जाग्नुहुन्छ भने उठ्नु छ भने किन नबोल्ने। त्यही भएर म जहिले बोलिरहन्छु, मलाई चाहिए विरोध गरून् चाहे जेसुकै गरून्, म चाहिँ उठिरहन्छु, बोलिरहन्छु कि।
अनि मेयर हर्क साम्पाङको विरोध गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई के भन्छु भने अब तपाईँहरू यसरी विरोधमा नलाग्नुहोस्। उहाँलाई विरोध गर्नु भनेको आफ्नो देशलाई, आफ्नो मातृ भूमिलाई लात हान्नु हो, आफ्नो आमाको छातीमा लात हान्नु हो।
हो,
त्यही भएर विरोध नगर्नुहोस्। किन विरोध गर्नुहुन्छ? उहाँलाई बरु विरोध गर्नुको साटो एउटा ढुङ्गा बोक्न आउनुहोस् होइन। अब डेली नभए पनि अब कुनै समय अब शनिबार हुन्छ अथवा उहाँले हरेक बारको उयो रुटिन मिलाउनु भएको छ। अब आज श्रमबार भयो भने सुधार बार, अनि हरेक त्यो उयो गरेर आउनुहोस्, सहभागी हुनुहोस् होइन। म यहीँबाट आह्वान गर्छु, सबैलाई आह्वान गर्छु, आउनुहोस्, सबै जुटौँ, सबै जुटौँ, उठौँ, नसुतौँ। सुत्नु हुँदैन किन होइन, हामी सुति उठ्ने बेला होइन आइसक्यो, त्यही भएर उठिरहेको हामी, म पनि उठेर त यहाँ आएँ नि, नत्र म किन आउँथेँ नि काठमाडौँबाट होइन, उठेर त आएँ नि यहाँ।
अब उठ्ने बेला आएको छ होइन त? त्यही त काठमाडौँबाट यति टाढा आउनुभयो। सबैजना यसरी उठ्नुपर्छ।
यसरी जुटौँ। अनि अब लगभग लगभग हामीले बुझेर पनि उठिएन भने त हाम्रो देश नेपाल भनेको एका देशको कथै भइसक्ने अवस्था हो। अबको भावी युवा पुस्ताले त यसरी पलायन भयो पलायन भयो होइन, ए नाति पनातिको पालामा त नेपाल पनि थियो र भन्ने भइसक्ने अवस्था हो। किनभने अब यहीँबाट श्रम जागरण भयो होइन, सुरु भयो। अब त बाहिरको मान्छेले पनि विश्वले पनि नेपालभन्दा धरान चाहिँ पो चिन्ने भइसक्नुभयो होइन। नेपाल कहाँ पर्छ भन्दा धरानमा पर्छ भन्ने भइसक्यो।
धरान ब्रान्ड भइसक्यो होइन?
धरान एक नम्बरको यो भइसक्यो। किन यो हुनु नै हाम्रो अब हाम्रो मेयर साहब उहाँको then, उहाँको अब सबैले गर्दा त हामी आज एकजुट भएको छौँ, सबै यसरी भेला भएको छौँ। उहाँले देशको लागि आफ्नो भूमिको लागि यसरी नसोच्नु भएको भए उहाँले पनि अरू नेताले जस्तो ए अब मेयरमा उठेँ जितेँ अब मेरो आफ्नै बाटो त्यो हो भने त कसरी हामी यसरी भेला हुन्छौँ। अब म मेरो भोजपुर जिल्लाको मेयरै चिन्दिनँ, को हो को, अब को छ मेयर, को नि त मेरो भोजपुर जिल्लाको त मेयर त को हो को। अब उहाँलाई किन चिने मैले? देशको लागि यसरी उठ्नु भएको छ र चिने मैले। म यहाँको जिल्ला यहाँको धरानवासी नभए पनि उहाँले राम्रो काम गर्नुभएको छ र पो मैले मात्र होइन दुनियाँले चिन्नु भएको छैन। त्यही हो, अब सबैजना आउनलाई म अनुरोध गर्दछु, आफ्नो देशको लागि ढुङ्गा बोकौँ, आफ्नो देशको लागि उठौँ। अब मसँग केही छैन, म ढुङ्गा बोक्न आएँ होइन। अब आफ्नो स्वर छ भने कलाबाट, गलाबाट, कलमबाट उयो उठाउँ सबै भन्छु कि म चाहिँ।
तपाईँ त टाढाबाट आएर यहाँ श्रमदानमा आउनु भएको छ है। अब यो विशेष गरी यो श्रमदान चाहिँ एउटा जनचेतनामूलक अभियान हो। यो देशको विभिन्न ठाउँमा पनि के यो लागू भएको छ, श्रमदान भइरहेको देख्नु भएको छ तपाईँले?
विभिन्न देशमा अब लागू हुँदैछ उहाँको उसले होइन। हाम्रै नेपालमा पनि कति ठाउँमा चाहिँ अब काठमाडौँतिरै भनौँ न, यहाँको सबै हर्क साम्पाङ हाम्रो मेयर साहबको यो देख्नु भएर त लु हामी पनि आफ्नो ठाउँमा चाहिँ सरसफाइ अभियान अनि अब यो बिरुवा वृक्षारोपण यो लागु हुँदैछ सबै ठाउँ।
लागू हुँदैछ।
देश काठमाडौँमा पनि मेयर हर्क साम्पाङको कामको सिको गर्ने मान्छे धेरै छन्।
एकदम एकदम त्यहाँ हामी पनि अब देख्छौँ अब यस्तै उसतिर होइन। अब भ्याएसम्म म पनि अब जान्छु त्यहाँ पनि सहभागी हुन, किन म चाहिँ त्यहाँनिर नजिक भएँ होइन। अब यहाँ त हर उसमा अब लागि पर्छु। अब विशेष गरी श्रमदानमै भनेर आउन नभ्याइएला होइन, त्यो नभ्याएको बेला मैले सपोर्ट आफ्नै ठाउँबाट सपोर्ट गर्छु होइन, गरिरहेको छु। गर्नुपर्छ, सबै उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै त्यो मेरो अनुरोध बिन्ती, त्यो सबैजनालाई यही अनुरोध गर्दछु, सबैजनालाई देशको विरोध नगरौँ। किन अझ मैले विरोध गरेँ भने भोलि मेरो भावी सन्ततिले त दुःख पाउँछ नि त। अस्ट्रेलिया अमेरिका त्यो उयो गर्न पढ्न मात्रै गएको होइन नि त, केही आय आर्जन गरौँ भनेर दुःख त्यहाँ गएर चाहिँ भाँडा माझिन्छ होला अथवा के हुन्छ होला पढ्दै होइन। त्यो त केही मेरो छोराछोरीले अब ऋण पान गरेर त्यहाँ पठाउनुको कारण केही आय आर्जन यहाँ रोजगार नपाएर त त्यहाँ जानुपर्ने होइन। यहीँ देशमै रोजगार हो भने किन बाहिर जानु? त्यही भएर म सबैलाई अनुरोध गर्दछु, यही सबैजना आउनुहोस्, विरोध नगर्नुहोस्। किन विरोध गर्नुहुन्छ? अझ विरोध गरियो भने भोलि हाम्रो सन्तानहरू सब यो नेपाल छोड्ने अवस्था होइन, छोडी नै सकिने जस्तो छ। युवाहरू यहाँ छन् त, गाउँ जाउँ न, गाउँमा कोही पनि युवा छैन।
अनि यो जुन तपाईँलाई यो श्रमदानमा आज पनि दोस्रोचोटि आउनु भएको छ होइन, मेयर हर्क साम्पाङले गरेको अभियानमा सबैभन्दा मनपर्ने के हो तपाईँलाई?
हजुर, उहाँले गर्नुभएको अभियानमा मलाई त सबैभन्दा मनपर्ने भन्दा पनि कुनै पनि यो ऊ भनेर औला भाँच्ने ऊ नै छैन, 1 2 3 मा नम्बरै छैन।
सबै मनपर्छ।
टोटल उहाँले गर्नुभएको एकदम टोटल। अब 1 नम्बर 2 नम्बर 3 नम्बर भन्दा टोटल एकदम उहाँले गर्नुभएको सब र त मैले साथ दिइरहेको छु होइन। उहाँले अब सबै उहाँले गर्नुभएको एकदम राम्रो छ। यो राम्रो ऊ नराम्रो भन्ने छैन। उहाँले निस्वार्थ भावले देशको लागि अब गरिरहनु भएको छ। उहाँ लिडर हुनुहुन्छ भनेपछि हामी उहाँको पछि साथ दिने हो नि त। उहाँले लाई आज यो गर्नुपर्छ भनेर त हामी सब जुटिरहेको छौँ।
हजुर हजुर। अनि तपाईँ श्रम अभियानमा पहिले पनि आउनुभएको भन्नुहुन्छ होइन, पहिले श्रम अभियान आउँदाखेरि तपाईँले के गरेर जानुभयो त धरानमा?
त्यो बेला मैले चाहिँ बिरुवा 29वटा।
एउटा बिरुवा ल्याएको थिएँ होइन, अनि त्यो दिन चाहिँ बिरुवा रोप्ने कार्यक्रम थिएन।
हजुर हजुर
अनि हाम्रो बिरुवाहरू चाहिँ मैले हस्तान्तरण हाम्रो मेयर साहबलाई हस्तान्तरण गरेँ।
हजुर
त्यस पछाडि हामी ढुङ्गा बोक्न हाम्रो यो बेसार फ्याक्ट्रीको छेउमा ढुङ्गा बोक्न गयौँ, ढुङ्गा टिप्न।
हजुर अँ
दिनभरि एकदम रमाइलो साथ ढुङ्गा टिपियो, ढुङ्गा बोकियो, रमाइलो गरियो। हाम्रो मेयर साहबसँग अब एकछिन मेयर साहब एकछिन फोटो खिचौँ न भनेर एकछिन फोटो खिच्यौँ। अब किनभने म त उहाँको त ठुलो Big fan supporter, म मेरो ज्यान पनि दिन तयार छु उहाँको लागि।
big fan. अँ हजुर हजुर।
त्यही भएर मैले चाहिँ अब फेसबुकमा अब उहाँको मेरो अब मोबाइलमा उयोमा सबै उहाँकै फोटो राखेको छु। अनि त्यही भएर अब एकदम दिनभरि रमाइलो भयो। अब त्यो रमाइलो थकान पनि लाग्दैन। अब देशको लागि ढुङ्गा बोकिन्छ नि किन थाकिन्छ होइन, थाकिँदैन नि।
अँ त्यो जुन त्यो समय पहिलो श्रमदान पछाडि तपाईँ कति महिना पछाडि चाहिँ धरानमा फेरि दोस्रो श्रमदानमा आउनुभयो?
म साउन 19 गते आएको थिएँ, साउनबाट अब आज
साउनबाट अहिले मात्रै?
साउन 19 गतेबाट आज चाहिँ आएँ।
ए ए
आज अब त्यहाँ आउने कामबाट अब त्यहाँ विराट चौकमा आइसकेपछि किन नआउने भनेर अब आज आइयो।
ए
अब फेरि अर्कोचोटि अब मैले यस्तै यस्तै अब हामी उता पनि त काम गरेर खानुपर्छ होइन, छोराछोरीको शिक्षा दीक्षा भनौँ, उनीहरूको भविष्य, उनीहरूलाई बाटो लगाउने कता के गर्दाखेरि चट्ट हिँड्न पाइँदैन। म इभन यहीँनिर धरानमै भएको भए म प्रत्येक शनिबार मेरो दोकान बन्द गरेर भए पनि आउँथेँ होला होइन। अब मिलाएर अब म त उति टाढाबाट त घरिघरि अब आउन पाउँदिनँ, यस्तै मिलाउनु पर्छ। अब त्यस्तै बेला मौका जुरेपछि चाहिँ आउनु पर्छ होइन। अनि अब म अबको बल गर्दैछु, अब भगवान् भरोसा, अब यतैतिर म कोसिस बसाइ सर्ने, धरानमै बसाइ सर्ने चाहिँ कोसिस गर्दैछु म चाहिँ।
हजुर। धरान बसाइ सर्ने कोसिस गर्दै हुनुहुन्छ? किनभने धरानमा आउँदाखेरि श्रम पनि गर्न पाइयो अनि मेयर हर्क साम्पाङको ठाउँको बासिन्दा पनि हुनु पाइयो, त्यो हुनुमा आफूलाई गौरव ठान्नुहुन्छ?
पाइयो, हुन पाइयो, हजुर हजुर। त्यही भएर म सकभर कोसिस गर्दैछु। अब किनभने हामी चाहिँ धेरै टाढा बस्दै रहेछौँ भन्ने फिल भयो।
ए भए पनि टाढो।
काठमाडौँमै भए पनि होइन, भनेको बेला आउन पाइँदैन।
अँ
अब म यही धरानभित्र भए त म शनिबार त प्रत्येक शनिबार त आउन सक्छु नि। त्यही भएर चाहिँ म कोसिस जारी छ मेरो।
हजुर हजुर। ल ल। नाम पनि अन्तमा हजुरको नाम बताइदिनुहोस् न।
मेरो चाहिँ कल्पना राई हो, भोजपुर जिल्लावासी, अब अहिले परदेशी,
भोजपुर कुन ठाउँ हो तपाईँको?
पौवादुङ्गा गाउँपालिका।
पौवादुङ्गा गाउँपालिका। हस् त ल, धन्यवाद हजुरलाई।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि।